तर एउटा कुरा सुन्नुहोस् एउटा कुरा, तर यो चाहिँ के छ भने सहकारीको रकम अपचलन गरेको छ र अपचलन गर्नको लागि सञ्चालक हुनु पर्दैन।
त्यसो हो भने
अपचलन सहकारीको सदस्य नभएर यो अपचलन भएको छ।
ए भनेपछि मैले चाहिँ कुनै सहकारीमा गएर चाहिँ मैले रकम पाउन सक्छु, सहकारीले मलाई पत्याइदिन्छ होइन, लिन्छ होइन मलाई?
हो, होइन, तपाईँले पाउन सक्दैन, तर त्यसैले यहाँ चाहिँ के छ भने ठगी भएको छ।
ए
यो सहकारीको नियम कानुन अनुसार भएको छैन। सहकारीको नियम कानुन मिचेर, जस्तो भन्नुहोस् तपाईँको सहकारी ऐनको दफा 50 ले के भन्छ भने सहकारीको सदस्य नभएको व्यक्तिले त्यसमा चाहिँ ऋण पाउँदैन।
पाउँदैन।
यो ऋण होइन, यो चाहिँ के छ अपचलन हो। अपचलन र ऋणमा फरक छ, त्यति कुरा हामीले बुझ्नु पर्यो के होइन।
ओके ओके ओके, त्यसो हो भने
त्यस कारण के छ जुन एउटा भाष्य गरिँदैछ नि, रवि लामिछाने महान हुन्, देवता केही पनि होइनन्। यो के छ भने ठगीमा चाहिँ संलग्नता देखिन्छ, अदालतले खाता नम्बर लेखेको होइन।
तर तथ्य र प्रमाणले चाहिँ जीबी राई फर्स्ट म्यान होइन,
रिबी होइन, मिलो मतो छ फर्स्ट रिबी राई छवि होइन, फर्स्ट म्यान।
सञ्चालक होइनन् उनी, सहकारीको सञ्चालक जीबी राई।
यो सङ्गठित अपराधमा के हुन्छ भने म तपाईँलाई यो पनि भन्छु, सङ्गठित अपराधमा के हुन्छ भने हरेकको भूमिका फरक हुन्छ र फरक भए पनि चाहिँ के छ भने उनीहरूको चाहिँ फरक फरक भूमिका हुन्छ, तर उनीहरूको समान भूमिका, उनीहरूको कसुर समान रूपमा कसुरदार मानिन्छ।